आज म तपाईँहरूलाई डिपेन्डेन्टको सक्सेस स्टोरी लिएर आएको छु। एप्लिकेन्ट अलरेडी फिनल्यान्ड पुगिसक्नु भएको छ र अहिले चाहिँ फिनल्यान्डले चाहिँ पहिला चाहिँ डिपेन्डेन्ट र एप्लिकेन्टको सँगै डिसिजन आउँथ्यो भने अहिले चाहिँ पहिला एप्लिकेन्ट त्यसपछि मात्र डिपेन्डेन्टको डिसिजन आइरहेको छ। र फर्स्टमा त पूजाजीलाई कङ्ग्रेचुलेसन।
Thank you so much, sir.
र हामी अब जुन पूजाजीको ओभरअल एक्सपिरियन्सहरू र उहाँको स्पाउस अलरेडी फिनल्यान्डमा हुनुहुन्छ र जुन हामीले केही र्युमरहरू नै भनौँ, किनकि फिनल्यान्डमा चाहिँ कामहरू पाउँदैन यावत कुराहरू हामीले जुन सुनेको छौँ। अब पूजाजीको हस्बेन्ड नै फिनल्यान्ड हुनुभएको हुनाले उहाँलाई के कुराले चाहिँ मोटिभेट गरेर उहाँ पनि जाँदै हुनुहुन्छ त्यो कुराहरू पनि हामी उहाँकै एक्सपिरियन्सहरू सेयर गर्दैछौँ। फर्स्टमा त फेरि पनि तपाईँलाई कङ्ग्रेचुलेसन।
Thank you, sir.
र तपाईँहरू कहाँबाट सुरु गरौँ भन्दाखेरि फिनल्यान्ड नै चाहिँ किन तपाईँहरू एज अ तपाईँहरूले आफ्नो फर्दर स्टडीको लागि चाहिँ फिनल्यान्ड चाहिँ किन चुज गर्नुभयो?
हजुर, अब त्यो चाहिँ उहाँ स्टडी गर्ने मान्छे, उहाँ एप्लिकान्ट हुनुहुन्छ होइन, उहाँले नै अब सबै बुझेर फर्स्टमा चाहिँ फिनल्यान्डको कुरा सुन्ने बित्तिकै आइडिबीलाई नै रोज्नुभयो।
हजुर।
त्यसपछि यहाँ आएपछि त्यो फिनल्यान्डको बारेमा बुझ्दाखेरिमा, स्टडी कोर्सको बारेमा बुझ्दाखेरिमा चाहिँ अरूमा भन्दा अलिकति राम्रो भएर नै सायद उहाँले चुज गर्नुभयो होला।
तपाईँले पनि त केही सपोर्ट गर्नुभयो होला नि त, किनकि तपाईँ एज अ डिपेन्डेन्ट जाँदै हुनुहुन्छ भनेपछि हजुरले पनि ल ठिक छ भनेर त तपाईँले पनि ग्रिन सिग्नल त पक्कै दिनुभयो होला।
हजुर हजुर, त्यो चाहिँ म हजुर उहाँको डिसिजन नै मेरो लास्ट डिसिजन भन्ने जस्तै हुन्छ।
ए ओके ओके
अनि उहाँले चाहिँ अर्को कुरा चाहिँ मलाई सरप्राइज नै दिनुभयो। एकैचोटि अफर लेटर आए पछाडि चाहिँ मेरो चाहिँ भयो ल, हामी चाहिँ अब यसरी चाहिँ कन्टिन्यू फिनल्यान्डको लागि चाहिँ प्रोसेसिङमा छौँ भनेर चाहिँ मलाई सरप्राइज थियो मेरो लागि चाहिँ।
ए ओके ए ओके ओके ओके।
हजुर
र यो जुन इन्टायर जुन यो प्रोसेसको ड्युरेसन अलिकति लेन्दी प्रोसेस पनि छ। अब तपाईँलाई अब सरप्राइज त अफर लेटरमै पाउनुभएछ, त्यो हुँदाखेरि त्यो अफरको लेटरको लागि जुन वेट गर्नुपर्ने टाइमको बारेमा त तपाईँलाई खासै थाहा भएन।
हजुर, थाहा भयो। हजुर
त्यसपछि चाहिँ जुन तपाईँको ओभरअल भिजाको प्रोसेसदेखि डकुमेन्टेसनमा चाहिँ त्यतिखेर त पक्कै पनि तपाईँ सँगै हुनुहुन्थ्यो होला, त्यसमा चाहिँ ओभरअल तपाईँको एक्सपिरियन्स चाहिँ कस्तो रह्यो?
हजुर हजुर, ओभरअल एक्सपिरियन्स चाहिँ उहाँले चाहिँ एप्लाई गरिसके, अफर लेटर आइसके पछाडि चाहिँ अब डेटकै कुरा हुन्छ, पहिला डकुमेन्टहरूको कुरा हुन्छ। त्यसको लागि चाहिँ घर जानुमा चाहिँ सरहरूले यहाँबाट सबै सपोर्ट गर्नुभएको थियो। अनि स्याम्पलहरू दिएर ल यसरी चाहिँ गराउनुपर्छ भनेर ओभरअल सबै कुरामा चाहिँ सपोर्ट चाहिँ आइडिबीबाट सरहरूले नै गर्नुभएको भएर अनि अलिकति सरकारी काम हो, ढिला यताउता त हुन्छ नै, गाह्रो हुन्छ नै, त्यही पनि सरहरूले सपोर्ट गर्नुभएको भएर चाहिँ अलिकति छिटो नै भएको थियो डकुमेन्टहरू। अनि त्यसपछि डेट लिँदाखेरिमा पनि डेट चाहिँ अलिकति ढिला भएको थियो हाम्रो। हजुर, बिएफएसको डेटको कुरा चाहिँ अब हजुर त्यो टाइम अलिकति प्याक भएको भएर नि होला अलिकति लेट भएको थियो।
बिएफएसको डेटको कुरा त्यो टाइममा चाहिँ अलिकति ऊ पनि थियो।
तर ओभरअल डिसिजन आउने बेलामा चाहिँ एकदमै 24 आवर्समै आएको थियो, त्यो चाहिँ एकदम खुसी लाग्यो।
ए ओके, तपाईँले चाहिँ कति टाइम कुर्नु पर्यो?
मेरो पनि उहाँको आइसके पछाडि ठ्याक्कै एक महिनामा त भइहाल्यो मेरो नि।
ओके ओके ओके। र तपाईँको पक्कै पनि कुराकानीहरू पनि हुन्छ होला र अलिकति तपाईँको जस्तो कि फिनल्यान्डमा जबको कुराहरू पनि छ, त्यो रिगार्डिङ चाहिँ के भन्नुहुन्छ आशिषजीले?
हजुर हजुर सर, त्यो उहाँ चाहिँ त्यो चाहिँ के भन्नुहुन्छ भने अरू केही गर्नु पर्दैन, ल्याङ्ग्वेज पढ्नुहोस्, हजुर पढेर आऊ ल भनेर भन्नुहुन्छ। ल्याङ्ग्वेज नै फोकस गर्नुपर्छ, जब नपाउने होइन सर, पाइन्छ अरे। फर्स्टमा के अरे ल्याङ्ग्वेज आउँछ जान्नुहुन्छ भनेर सोध्नुहुन्छ अरे उहाँको जो जब दिने हुनुहुन्छ नि ओनरहरूले। अनि आउँछ भन्यो भने चाहिँ सडनली हुन्छ अरे होइन, रिकमेन्ड गरिहाल्नुहुन्छ अरे, राखिहाल्नुहुन्छ अरे। अनि 2-3 दिनको इन्टर्न हुन्छ अरे, त्यसपछि चाहिँ अनि एग्रिमेन्ट हुन्छ भन्नुभएको थियो।
ओके
अझ एकजनालाई चाहिँ उहाँले रिकमेन्ड गरिदिनु पनि भएको थियो है।
ओके। भनेपछि जुन हामीले भन्दै आएको छौँ कि यदि फिनल्यान्ड जानुहुन्छ भने ल्याङ्ग्वेज, स्किल यो दुईवटा कुरा छ भने जबको लागि प्रब्लम भयो।
हजुर हजुर, स्किल हजुर स्योर हो त्यो उहाँले, किनभने उहाँको पार्ट टाइम, उहाँको त कलेज भएको भएर पार्ट टाइम हुनुभयो, फुल टाइम जब पाएको भएर अर्को साथीलाई रिकमेन्ड गरिदिएर पठाइसक्यो कि उहाँले ल्याङ्ग्वेज आउँछ भने चाहिँ भनेर।
हो। ए ओके।
अनि उहाँले नि 2-3 ठाउँमा पार्ट टाइमको लागि एप्लाई गर्नुभएको रहेछ। अनि ल्याङ्ग्वेज जान्नु भएको छ भन्दाखेरि नो भनेपछि सरी भन्नुहुन्छ अरे।
फाइनल्ली
हजुर
जुन तपाईँको ओभरअल म्यासेजहरू जो फिनल्यान्डको लागि आइडिबीबाट अप्लाई गर्ने सोच्दै हुनुहुन्छ भने केही छ हजुरले त्यसको
हजुर, एकदम त्यो फर्स्टमा नै फिनल्यान्ड भन्ने बित्तिकै आइडिबीलाई नै रोज्नुहोस् भन्छु म चाहिँ होइन। एकदम सपोर्टिभ, गाइडेन्स एकदम राम्रो छ होइन सरहरूको, सबैजना म्यामहरू सरहरूको। फर्स्टमा आएदेखिबाटको होइन, त्यो मेरो भइसक्यो र पनि मलाई अझै पनि भन्दै हुनुहुन्छ, केही छ भने फेरि पनि आउनुहोस् है, जाने बेलामा एकचोटि पसेर जानु है, डकुमेन्टहरू हामी भनिदिन्छौँ भन्नुभएको छ भनेपछि अभियसली गाइडेन्स एकदम राम्रो छ होइन। अनि सपोर्ट गर्ने कुरामा फुल सपोर्टिभ हुनुहुन्छ। अनि त्यही भएर नै सबैजनाले आइडिबी नै रोज्नुहोस् भन्छु।
Thank you.
म त एकदम satisfied.
Okay, thank you.
Thank you sir.
Thank you.